कस्ट सिटमा चारटा खर्चका शीर्षकहरू अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै कस्ट सिटको थोरै कन्सेप्ट लिइहालौँ साथी हो। कस्ट सिट भनेको कुनै पनि एउटा मार्कर उत्पादन गर्ने कम्पनी छ हो। मार्कर उत्पादन गर्ने कम्पनीले जस्तै मार्कर उत्पादन गर्नका लागि उसलाई सबैभन्दा सुरुमा र मेटेरियल चाहिन्छ हो। त्यो र मेटेरियलहरू किन्छ, र मेटेरियलहरू ल्याएर उसले कहाँ लान्छ? फ्याक्ट्रीमा लान्छ, त्यसलाई प्रशोधन गर्छ हो। कच्चा पदार्थहरूलाई प्रशोधन गरेर के बनाउन सुरुवात गर्छ त उसले? जस्तै फ्याक्ट्रीमा लगेर यो जुन टोप्रो बनाउला, यसको खोल बनाउला, यसको मसीहरू लाउने ठाउँ बनाउला हो, क्रमिक रूपमा बनाउँदै जान्छ नि त हो। पहिले र मेटेरियल किनेर ल्याइयो अनि फ्याक्ट्रीमा लग्यो। फ्याक्ट्रीमा लगिसकेपछि त्यहाँ जस्तै हामीहरूले त्यो फ्याक्ट्रीमा मार्कर उत्पादन हुन थाल्यो अथवा उत्पादन हुँदैछ भने त्यसलाई के गर्नु पर्यो? हामीहरूले एउटा अफिस खोल्छौँ। अफिसमा त्यहाँनिर हामीसँग यति मार्कर उत्पादन एभाइलेबल छ, बिक्री वितरण गर्नु छ, प्रोडक्सन यति भइसकेको छ भन्छौँ। अनि अफिसबाट कुरा हुँदै हुँदै कहाँ जान्छ त भन्दाखेरि जब हामीहरू फिनिस गुड्स मार्करको रूपमा फिनिस गुड्स बनाउँछौँ अनि बेच्नु पर्यो, त्यसमा सेलिङका कुराहरू आउँछन्। यिनैको पेरिफेरीमा रहेर हामीहरूले कस्ट सिट अध्ययन गर्नुपर्ने हुन्छ। मैले यो बोर्डको अन्तिममा।